तपाईँहरू सबैजनालाई जय मसीह।
तपाईँको छारीमा राख्नुहोस् यीशु, यो छोरालाई परमेश्वरको तपाईँको छारीमा राख्नुहोस् यीशु, यो छोरालाई
र आज चाहिँ म गइरहेको छु दिल्लीतर्फ र आमाले प्रार्थना गरिदिनु हुँदैछ।
परमेश्वर सिलगढीमा छ र एक्लै हुन्छ। परमेश्वर, तपाईँले त्यो छोरालाई सुरक्षामा राख्नुहोस्। यीशु, भोलिमा जानुमा, दिल्लीमा जानुमा सहायता मद्दत दिनुहोस्। यीशु, जुन कामहरू गर्नुपर्छ त्यो काम।
असल भएर आएको एक महिना पछि आउनु सकेको सुनिकरण गर्नुहोस्। आमेन।
Amen. Thank you.
के छ तपाईँको भनाइ?
राम्रोसँगले जा, प्रार्थना गरिदिन्छु हो।
हजुर,
मण्डली सबैजनाले प्रार्थना गरिदिइरहेको हुन्छु। एक महिना गएर मेरो भिडियो गरेको,
छिटो न हौ, छिटो न
र कान्छी काकीसँग पनि यसरी
यसले फेरि भिडियो
भन्नु न।
बिदागी गर्दै गर्दै बिदा मागेँ है।
यसले ट्रिजालाई हालिदिनु ल त, ट्रिजा
ए
ट्रिजालाई हालिदिनु
भाइ
गयो ल।
ल त भन्नुहुँदैछ। अन्त मेरो यात्रा पनि सुरु भयो। अनि म सिलगढी गाडीमा चढेर गएँ, जाँदैछु है। अनि गएर म बागडोग्रा पुगेँ। अनि बागडोग्राबाट मैले बाई गर्दैछु। अनि मैले एउटा फोटो पनि खिचेँ, खिचेर फ्लाइटभित्र पनि खिचेँ। अनि पहिलो फ्लाइट हो, म चाहिँ यो पहिलो एक्सपिरियन्स हो। अनि फ्लाइटमा चढेर म दिल्ली गएँ है। दिल्ली जाँदैछु, दिल्लीमा पुगेँ। म पुगेर साथीहरू पनि भेटेँ यहाँनिर। अन्त उनीहरूसँग चर्चमा गएँ। पहिला अर्पण दा भएकोमा गएर अर्पण दालाई भनेर त्यो इन्स्टिट्युसनहरू खोजेर चर्चमा गएँ। उनीहरूलाई पनि लगेँ। अनि दाले भजन गाउनु हुँदै थियो यहाँनिर। यहाँबाट मैले यसरी भिडियो गरेर फेरि हामी इन्स्टिट्युसनतर्फ गयौँ, क्लासतर्फ। यसरी भइरहेको थियो हाम्रो यो चाहिँ फेयरवेल है। अनि यहाँ दासँग छोटो बात भेटघाटमा बातहरू भइरहेको थियो मेट्रोमा हाम्रो। अनि क्लासहरू पनि सबै सकेर म घर फर्किरहेको थिएँ एक महिनाको अवधिमा। अनि यहाँनिर एयरपोर्टमा भिडियो बनाइरहेको थिएँ। अनि यो चाहिँ म एक महिना क्लास सकेर घर फर्केको भिडियो हो। अनि म घर आउने बित्तिकै चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ त्यही हो, घुम्नु गएँ है बाइकमा। अनि जैतुन छाया सिजन सुरु भइरहेको थियो दार्जिलिङमा। अनि त्यो जैतुन छाया हेर्न म अनि अपनेल गएँ। अनि त्यहाँनिर जैतुन छायामा गएर यहाँबाट मैले मेरो घरको फोटो पनि खिचेँ। यस्तो छ हाम्रो घर भनेर मैले देखाइरहेको थिएँ। बाटो चाहिँ यस्तो थियो है। म चाहिँ यहाँ छु भने चाहिँ अपनेल पनि आइरहेको थियो पछि पछि है। अनि गएँ यहाँबाट चाहिँ फेरि पनि मेरो
काकाको माया लागेर यहाँ रुँदैछ भाइ चाहिँ।
अनि आएर मैले लगभग 3 महिना बाद मैले डकुमेन्ट्सहरू पनि बनाइसकेर है, फेरि पनि सेप्टेम्बर 8 तारिक चाहिँ यहाँनिर यसरी परिवारलाई बिदा माग्ने दिन पनि आएको थियो।
माया लाग्यो काकाको? अँ, आइहाल्छ नि काका, ल आइहाल्छु म।
बागडोग्रामा सबैजना रुनुहुँदै थियो है। मलाई चाहिँ भाइको साह्रो माया लागेर म पनि रोएँ है। अरू रुँदाखेरि रुइनँ, तर भाइ रुँदाखेरि चाहिँ पुरा रोएँ।
यहाँबाट पस्छ है। है।
यहाँ आमा है, यहाँ काकी आउनुभएको थियो, भाउजू, दादा अनि साथै इभान मलाई छोड्नुको लागि आउनुभएको थियो।
मलाई छोड्न आएको यहाँनिर अबको 3 साल बाद म फेरि फर्केर आइहाल्नेछु। र यस्तो छ बागडोग्रा है।
परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। अनि साथै डेभिड दा र उयो मानव पनि आएको थियो। अनि म यहाँबाट चाहिँ दिल्ली गएर त्यहाँबाट दिल्लीमा चाहिँ लगभग म 73 डेज बसेर चाहिँ फाइनल्ली मेरो इजरायल जाने मेरो दिन आयो। यो चाहिँ तपाईँको 24 तारिक, सरी 23 तारिक नोभेम्बरमा म इजरायल हिँडेँ। अनि म साँच्ची नै 24 तारिक चाहिँ इजरायल आइपुगेँ। 23 तारिक बेलुका आएको थिएँ। अनि यो भिडियो चाहिँ मैले 24 तारिक इजरायलबाट बनाएको। अनि परमेश्वरले मलाई सफल दिनुभयो, यहाँसम्म आउनमा सपोर्ट गर्नुभयो, फ्यामिलीले, मण्डलीले प्रार्थना गरिदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। इजरायलको नजारा चाहिँ यस्तो छ भनेर देखाइरहेको छु।
यो चाहिँ इजरायलको गर्मी।
Thank you so much guys for watching. अनि म अर्पण दालाई साथै उहाँको त्यहाँ भएको मण्डलीलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँले मलाई स्पिरिचुअली, फिजिकली धेरै हेल्प गर्नुभयो। परमेश्वरले तपाईँहरूलाई पनि धेरै आशिष दिउन्। अनि धेरै सम्झना छ सबैजनालाई, परिवारलाई, मण्डलीलाई।